भिजिट भिसाका नाममा हुने मानव तस्करीको अनुसन्धानमा राजनैतिक रङ्गकै कारण विभिन्न मोडहरू आइरहेका छन्। गत जेठ 7 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयमा छापा मारेको थियो। अख्तियारले महत्त्वपूर्ण कागजात र डिजिटल उपकरण जफत गरी तत्कालीन कार्यालय प्रमुख तीर्थराज भट्टराईलाई अनुसन्धानको दायरामा ल्यायो। अनुसन्धानको यो सञ्जाल गृहमन्त्री रमेश लेखकको सचिवालयसम्मै पुगेपछि यो प्रकरण अहिले राजनैतिक सौदाबाजीको हतियार बनेको छ। गृह मन्त्रालय नै अनुसन्धानमा तानिएपछि प्रधानमन्त्री कार्यालयले नै यसमा सक्रियता बढाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अध्यागमनमा दरबन्दी भन्दा बढी कर्मचारी पठाएको विषयमा गृह सचिव गोकर्णमणि दुवाडीलाई 7 दिने स्पष्टीकरण सोधेको छ। केही दिनअघि मात्र गृह मन्त्रालयले विमानस्थलमा दरबन्दी भन्दा बढी खटाइएका कर्मचारीलाई फिर्ता बोलाएको थियो। गृह सचिव दुवाडीका विश्वासका पात्र मानिने सहसचिव तीर्थराज भट्टराईलाई अख्तियारले अनुसन्धानमा तानेपछि विमानस्थलभित्र अध्यागमन कार्यालयमा दरबन्दी भन्दा बढी कर्मचारी खटाइएको तथ्य बाहिरिएको हो। प्रधानमन्त्री कार्यालयले गृह मन्त्रालयले पत्र लेख्दै निजामती सेवा ऐनको व्यवस्था स्मरण गराएको छ। पत्रमा काज खटाउने प्रावधान पालना नगरे सम्बन्धित पदाधिकारीबाटै तलब भत्ता असुल उपर गरिने, विभागीय कारवाही गरिने उल्लेख गरेको छ।
इन्भेस्टिगेसन सुरु भएको छ कर्मचारीबाट, जसले अनुसन्धान गरिराखेको छ। अनुसन्धान अधिकारी जो छ निकाय, त्यो नेपाल सरकारको होइन, त्यो नेपालको हो, आयोग हो, संवैधानिक आयोग हो। संवैधानिक आयोगले निष्पक्ष अनुसन्धान गर्छ भन्ने मान्छेको अनुमान गरेर नै संविधानमा हामीले संविधान बनाउँदा अख्तियार दुरुपयोग नियन्त्रण आयोगलाई के अरे आयोगलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ नि संवैधानिक बनाएको।
भिजिट भिसाको आवरणमा त्रिभुवन विमानस्थलबाट नेपाली मात्र नभई भारतीय नागरिकहरूको समेत तस्करी हुने गरेको खुलेको छ। पछिल्लो 6 महिनामा मात्रै मोस्ट वान्टेड सूचीमा रहेका सहित करिब 1000 शङ्कास्पद भारतीयले नेपाल हुँदै तेस्रो मुलुकको यात्रा गरेको भेटिएको छ। उनीहरूलाई भारतीय दूतावासको नो अब्जेक्सन लेटर एनओसी बिना नै पठाइएको अनुसन्धानबाट पुष्टि भएको छ। भारतमा फरार रहेका व्यक्तिहरूलाई समेत सेटिङमा नेपालबाट तेस्रो देश जान दिएको भारतले पनि यसमा चासो देखाइरहेको छ। तत्कालीन अध्यागमन प्रमुख भट्टराई सहितको सेटिङमा यो काम भएको अनुसन्धानमा भेटिएको छ।
हामी जताततै भ्रष्टाचारको कुरा छ। अहिले चाहिँ हामी गरि नै हाल्नु भन्ने त खोजे होइन। अहिले चाहिँ गृहमन्त्रीलाई जो प्रश्न उठिराखेको छ, हामीले जहिले पनि भन्छौँ माग प्रशस्त या चाहिँ गरेर छानबिनको दायरा, यो कुरा पनि कमसेकम सार्वजनिक लेखा समितिमा यत्रो चाहिँ भिजिट भिसाको सम्बन्धित कयौँ मान्छे, लाखौँ मान्छे युवाहरू गइराखेको, त्यसमा चाहिँ आज को को भिक्टिम बनिरहेछ, यो भिक्टिमको रूपमा चाहिँ सार्वजनिक लेखा समिति यस्ता विषय पनि छलफल गर्नुपर्ने हुन्छ।
अख्तियार स्रोतका अनुसार पछिल्लो 6 महिनामा एनओसी बिना तेस्रो देश जाने करिब 1000 भारतीय मध्ये कतिपय भारतमा फरार व्यक्तिहरू समेत छन्। सुन तस्करी मुद्दामा कालो सूचीमा रहेका 2 भारतीयलाई विदेश जान अनुमति दिएको यसअघि नै पुष्टि भइसकेको छ। खास गरी क्यानाडा जान भारतीयले नेपालको अध्यागमन प्रयोग गरेको देखिएको छ। यसमा भारतले पृथकतावादी खालिस्तानी आन्दोलनका सदस्य भनेर निगरानीमा राखेका व्यक्तिहरू समेत सामेल छन्। यति ठुलो मानव तस्करीमा एकजना सहसचिवको मात्र संलग्नता सम्भव देखिँदैन। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार माथिल्लो निकायदेखि ड्युटीमा खटिने कर्मचारीसम्मको मिलेमटो बिना यो सम्भव नभएको दावा गर्छन्। विवादास्पद छवि भएका भट्टराईलाई गत असोज 26 गते गृहमन्त्री रमेश लेखकले नै रोजेर अध्यागमन प्रमुख बनाएका थिए। त्यसपछि अध्यागमनमा रेट बढाएरै सेटिङमा मानव तस्करी मौलाएको थियो। अख्तियारले भट्टराईका 3वटा मोबाइल र एउटा ल्यापटप बरामद गरी उनको सञ्जालबारे अनुसन्धान गरिरहेको छ। उनी अध्यागमनमा आएपछि दैनिक औसत 50 लाख रुपैयाँ घुस असुली हुने गरेको तथ्य बाहिरिएको छ।
अख्तियारको एउटा एक चरणको डिसिजन आइसकेपछि अनि हाम्रो चाहिँ के छ भने यहाँ नीतिगत सुधारका कुराहरू पनि छन्, संरचनागत सुधारका कुरा छन्। जति बेला पनि इमिग्रेसनमा समस्या सधैँ आइरहने, यो तपाईँले जानिराख्नुहोस्, यो अहिले होइन धेरै पहिलादेखि यो समस्या छ। त्यसैले हामीले के भन्यौँ, मैले नै भनेको हुँ, 64 सालदेखिकै छानबिन गरौँ।
मानव तस्करीमा गृह मन्त्रालयका सहसचिव भट्टराई पक्राउ परेपछि यो प्रकरणको लहरो गृहमन्त्री लेखकसम्म पुगेको आशंका गरिएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा गृह मन्त्रालयका उच्च पदस्थ अधिकारी र गृहमन्त्रीको सचिवालयका कर्मचारीहरूसँग प्रमुख अध्यागमन अधिकृत भट्टराईको राम्रै उद्बस भएको देखिएकाले उनीहरूसम्म पनि अनुसन्धानको राडर पुग्न सक्ने स्रोतको दाबी छ। गृहमन्त्री लेखककै निर्देशनमा गत असोजमा अध्यागमन कार्यालयका तत्कालीन प्रमुख सुरेश पन्थीलाई हटाएर भट्टराईलाई प्रमुख जिम्मेवारी दिएको थियो।
भट्टराई विरुद्ध अख्तियारमा उजुरी परेपछि गृहमन्त्री लेखकले गत जेठ 5 गते उनलाई मन्त्रालयमा तानेका थिए। त्यसपछि गृह मन्त्रालयबाट अन्य 14 जना कर्मचारीको सरुवा भएको देखिन्छ। गृह मन्त्रालयले रातारात कर्मचारी सरुवा गर्नुले र अख्तियारको छानबिनको दायरामा तीर्थराज परेपछि उनलाई गृह मन्त्रालय तान्नुले गृहमन्त्री लेखकको कुनै न कुनै संलग्नता भएको आशंका उब्जिएको छ। यो प्रकरणले नेपालको अध्यागमन प्रणालीको असफलता र मानव तस्करी जस्तो अपराध राज्य संयन्त्रकै संलग्नतामा भइरहेको भन्ने उदाङ्गो पारेको छ। यो केवल भ्रष्टाचार मात्र होइन, देशको अन्तर्राष्ट्रिय छवि र राष्ट्रिय सुरक्षामाथिकै गम्भीर खेलवाड हो। जब अपराधको अनुसन्धान राजनैतिक सौदाबाजीको हतियार बन्छ तब न्याय मर्छ। यस घटनालाई राजनैतिक दबावबाट मुक्त राखी निष्पक्ष छानबिन मार्फत सङ्गठित कार्यमा संलग्न जो कोहीलाई कानुनी कटघारमा उभ्याउनु राज्यको दायित्व हो। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।